हाम्रो कान्छी।
चिया चाहिँ डर लाग्दो छ है गाइस। यो चिया।
साउने हो है।
आज हाम्रो निनीको धान रोपाइँमा यस्तो भयो, हेर्नुहोस्।
यहाँ चाहिँ हाम्रो हिरोले चिया बनाउँदैछ है। यो के को चिया अरे?
यो चाहिँ चिनीको।
चिनीको चिया उसले बनाउँदैछ। नुनको पनि उसले नै बनाएको, तर पत्ता नै कस्तो टेस्ट हो यो चियाको चाहिँ, पिउनेहरूलाई मात्रै थाहा हुन्छ है। मटर हो, अलिक मटर पाक्न चाहिँ अलिकति टाइम लागेछ। हाम्रो शुभम भाइले बनाउँदैछ यहाँ चाहिँ है। अन्त यहाँ आलुदमको लागि आलु रेडी भइसक्यो है। हामी चाहिँ अहिले चिया लगेर जाने। सो चियासँग चाहिँ बिस्किट पनि अफर रहेछ है। अब यहाँ हेर्नुहोस् है, रोपाइँमा चाहिँ यहाँनिर चाहिँ सबै जग्गा होइन, हाम्रो निनीकोमा चाहिँ, ठुलो निनीकोमा चाहिँ जहिले पनि यो खरकुन्डामा भात पाक्छ है। अनि रोपारे बाउसे दाजुभाइहरूले चाहिँ यसबाट पाकेको खाना खान्छ हामी सबैले भनौँ न। अनि यहाँ अब यहाँ हेर्नुहोस्, चिया चाहिँ यसमा लानुपर्ने हो। यो चाहिँ फेरि सानोतिनो होइन नि, यो भिडियोमा अलिक सानो देख्छ होला, गतिलै छ नि के भन्छ, यसमै चिनीको चिया लाने है।
चिया चाहिँ डर लाग्दो छ है गाइस। यो चिया चाहिँ अब कसलाई भन्नु र, चिया बोक्ने तरिकाहरू खतरा छ हो। आम्मामामा।
बिस्कुट पनि वितरण गरिँदैछ आज रोपाइँमा।
पोहोर पनि वितरण गरेको।
गरेकै हो।
बिस्कुट वितरण।
मागी खानु है, आजै खानु नि।
यति चाहिँ अब अहिलेलाई। हाम्रो कान्छी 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 निनी, ए कान्छी फुपू, कान्छी फुपू।
खाँदेको छ, खाइदिनु है। चिनीको चिया।
ल।
अलिक थप्छु ल। अब म चाहिँ यो कालो खानु पऱ्यो, फेरि मात्यो भने रड्डै हुन्छ।
सबैजना खाइसकेर खुसी भएर बसिरहेछ लु।
ल अब यो भेगको सकेको, अब अर्को भेग जाने है चिया बाँड्नु। हाम्रो बिकेन यहाँदेखि बेसी। यस्तो हुन्छ, यस्तो हुन्छ है यहाँको रोपाइ चाहिँ। बडाले यहाँ मेरो अनुहारमा उछिटाए है बडाले।
गाइस लु, मैले यसमा झन्डै एक केनै ल्याएको थिएँ हो चिया। एक केन चिया चाहिँ सकेको त हो, सक्न सक्न आँटेको अब पल्लो भेगमा पनि गएको गाइस। भाइको चाहिँ के छ काम? तिम्रो के काम हो भन त एकताल। बिउ बोक्ने काम है तिम्रो चाहिँ। ल ल ल ल, बिउ बोक्ने काम एक एकवटा काम हुन्छ नि त यसमा। यो धान रोपाइँमा चाहिँ कसैको पानी मिलाउने हुन्छ, कसैको चाहिँ बिउ बोक्ने हुन्छ, कसैको बिउ बाँड्ने हुन्छ है, अनि कसैको चाहिँ बिउ रोप्ने हुन्छ है, कसैको आली लाउने, कसैको फ्याउरी लाउने है, थुप्रो किसिमको हुन्छ नि त काम है।
खोइ चिया नले।
सबैलाई डिभाइड गरेको हुन्छ। ल हेर्नुहोस् यहाँ माथि आली लाउनेले आली लगाइरहेछ हो, फ्याउरीहरू उभिएर बसिरहेछ। यहाँ हेर्नुहोस् न, यहाँ जोत्नेले जोतिरहेछ।
चिया खानु आउने,
के खानु आउनु अरे?
चिया खानु आउने भनेको नि।
ए अँ हो त गाइस,
यहाँ डल्लै रोप।
यो धान रोप्दा चाहिँ पहिला सुरु धानको ब्याट राखिन्छ है एक महिना अगाडि। त्यसपछि जब एक महिना पुग्छ त्यो धान रोप्ने समय आएको हुन्छ, त्यति बेला चाहिँ यसरी भित्ताहरू तासिन्छ। भनेर देख्नुहुँदैछ नि भित्ताहरू तासेको चिल्लो। यसलाई चाहिँ किन तासेको भन्दाखेरि चाहिँ यहाँबाट मुसाहरू आएर त्यो धानको बिउहरू लोगेर नजाओस् भनेर है। त्यस पश्चात चाहिँ फेरि त्यो धानको बिउलाई उखाल्छ, उखालेपछि चाहिँ यसरी आलीहरू लाउने काम हुन्छ हो, फ्याउरी लाउने काम हुन्छ। त्यहाँदेखि चाहिँ रोपारीले रोप्न थाल्छ। यो धान रोपाइ चाहिँ एकदम लेबर इन्टेन्सिभ कल्टिभेसन भएर चाहिँ के भएको, अहिले चाहिँ यस्तो खालको मेसिनहरू युज गरिँदैछ यतातिर है। पहिला चाहिँ गोरु जोतिन्थ्यो भने अहिले चाहिँ यस्तो खालको मेसिनहरू युज गरिन्छ।
माटो पल्टाउने चाहिँ बाउसे भन्छ नि त, बाउसे र फ्याउरे चाहिँ सँगसँगै रहेछ नि त। यसरी मिलाउनुपर्छ है। धान रोप्नु कहाँ सजिलो छ र, बारी खनेर मात्रै धान रोप्न सक्ने भएदेखि त के थियो र। धान रोप्नको लागि चाहिँ यसरी मेहनत गर्नुपर्छ है। माटो कोट्याएर, माटो यसरी पल्ट्याएर मिन बनाएर त्यसको माथि यो फ्याउरी लाउनुपर्छ। फेरि मामा चाहिँ फिक्स हो तर हाम्रो फ्याउरी चाहिँ है। ए रमाइलो हुँदैछ है यहाँनिर। गोरु भएदेखि त अझै मजाको हुन्थ्यो होला, गोरु छैन।
किन भन्दाखेरि अहिले सबैले मेसिन लाउने चलन छ नि त। यस मोटे दाजु चाहिँ आज उयो रहेछ पानी बनाउने है। तल्लो खेत पुग्नुपर्छ है गाइस। यस भ्युसहरू राम्रो देख्छ। आज चाहिँ घाम खतरै लागेको, आमामामा निधार पोल्ने घाम लागेको छ आज चाहिँ। यसरी चाहिँ आली लगाएको भन्छ नि त है। महिना भन्दा जस्तो भयो। साउने हौ है। असारे कहाँ हुनु, असार गयो।
यहाँ चाहिँ अलिक छिटो रोप्दो रहेछ नि त यता चाहिँ।
एक्सपिरियन्स हो, ठुलो मान्छे एक्सपिरियन्स नै हुन्छ नि त है भाउजू। नेपालमा रोप्थ्यो नि तपाईँहरूले, अन्त नेपालबाट हुनुहुन्छ नि हाम्रो भाउजू चाहिँ, मेरो छेउको भाउजू चाहिँ। लु यति रोक्दियो त अन्त, अन्त पर नल्याएको त होइन, ल्याउँछु नि। पापड पनि पोलिसकेँ मैले होइन, हामी दुईजना भएर।
यहाँ राइस
राइस पनि रेडी भयो है।
दाल
ठुलो
फुटेको खोर्सानी दिएन।
खोर्सानी यहाँनिर ए काकी बिजी रहेछ, खाना पनि खानु थालिसक्यो है। यो हो मटर। अब शुभम भाइले कतिको चाहिँ पस्केको छ, मतलब बेसी हुन्छ कि कम्ती हुन्छ है। अब खाने चाहिँ को पर्छ कुनि। यो हो आलुदम है, आलुदम मटर। अन्त यहाँ छ स्पेसली बयममा साँधेको अचार मिक्स छ। यहाँनिर मुला छ, आँप छ है। अन्तखेरि यो हो पापड।
यहाँ चाहिँ पानी नपुग्यो, पानी एकदमै सकल।
यहाँ चाहिँ पानी नपुगेर हेर्नुहोस् न, कहिले त्यस्तो हुन्थेन। हाम्रो निनीको रोपाइ हो नि त, कहिले त्यस्तो हुँदैन। तर योपालि चाहिँ एकदम पानी एकदम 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 कम्ती भएकोले गर्दाखेरि मेलोहरू पनि एकदम रोकियो है, यस्तो भयो। पारी देख्दै गरेको छ तपाईँहरूको पेसोक है। लु गाइस, अन्तिम अन्तिममा आइपुग्यो है। धान चाहिँ रोपिसकेको छैन है, बाउसीहरू अझै छ, सक्नु आँट्यो बाउसीहरूले। रोपारीहरूले चाहिँ प्रायः खाना खाइसक्यो, बाउसे केटाहरूले चाहिँ खानु छ। तर मलाई पनि भोक लागेर चाहिँ खाना खाइहालेँ। 5 बजिसक्यो, आज एकदम ढिलो भयो है मेलो। यो हो सुक्खा रोटी फ्राई गरेको है, ए सरी सुक्खा खोर्सानी फ्राई गरेको है। ल त गाइस, आज खाना खाएको नै मेरो अन्तिम पार्ट थियो र आजको भिडियोलाई यहीँ नै म क्लोज गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई। तबसम्म हजुरले मेरो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नु होला है।